के ठुल्ठुलो होस्? जेन्जीहरू बलकर। ल ल ल ल ल ल ल ल ल, पूजा पनि सकियो। ल, विशेष हाम्रो चाहिँ भोलि सांस्कृतिक कार्यक्रमको लागि स्टेज तयारी हुँदैछ यहाँनिर। अब हेलो साथीहरू, दर्शक नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। के छ, सन्चै हुनुहुन्छ कि के छ? म चाहिँ सन्चै त छु, थाकेर मात्रै लागेको छ अहिले बाँस बोकेर आएको हामीले। अनि विशेष तपाईँहरूलाई चाहिँ 2082 सालको बसन्त पञ्चमीको धेरै धेरै शुभकामना। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि 2082 सालको बसन्त पञ्चमी अथवा श्री पञ्चमीको धेरै धेरै शुभकामना।
Yograi 9 Vlog.
अनि आज हामी विशेष गरेर हाम्रो विद्यालयमा लागिसकेका छौँ यहाँ। ल, हाम्रो चाहिँ विशेष अब विद्यालयमा चाहिँ बसन्त श्री पञ्चमीको एकदम तयारी तीव्र गतिमा हुँदैछ। यतातिर सम्पूर्ण साथीहरू खटिराख्नु भएको छ। हामी अहिले बाँस बोकेर आएको, त्यही भएर चाहिँ उहाँ तलबाट, यहाँ चाहिँ बाँसको एकदम दुःख छ, त्यस कारणले तलबाट बाँस बोकेर ल्याएको। अनि थाकेर हामी आइपुगेका छौँ। अनि अब त्यसपछिबाट यता हाम्रो दाउरा यता एकदम तयारी छ। यसपालि थोरै दाउरा खोज्यो, किनभने हामीले त्यति धेरै दाउरा हामीले चाहिँ आवश्यकता पर्दैन भन्ने हामीले फिल गरेको होइन। ल, जेनजी साथीहरूले चाहिँ पुरै यतातिर माथि लिङ्गो चाहिँ उठाइसक्नु भएको छ। अब यो डोरी तान्ने क्रम जारी छ, जन्द्रङ जुन्द्रुङ। यो चाहिँ एकदमै बढी हावा चल्ने भएकोले यसपालि चाहिँ रेडिमेड डोरी ल्याएर चाहिँ
Yograi 9 Vlog.
त्यसलाई उति है, अब त्यतै त्यसलाई चाहिँ उता बाँध्दा ठिक हुन्थ्यो। ल, 2082को श्री पञ्चमी एकदम हाम्रो चाहिँ दमदार दमदार तयार हुँदैछ है यतातिर। आहा, welcome छ, welcome. किनभने हाम्रोमा चाहिँ बेसरी हावा चल्छ यसरी। अनि अन्त यसपालि राम्रै गरेको विद्यार्थी भाइ बहिनीहरूले होइन, यो खालको ल्याएको रहेछ रेडिमेड। हावाले चाहिँ लु, अब हामीले चाहिँ यहाँ चुला पूजा गरेर आँटेछौँ है।
घसिँदैन त्यहाँ। ठाडो यसरी हात पारेर अनि यसो यसो पार।
खासमा यो औँलाले पार्ने, यो औँलाले, यो औँलाले।
अगाडितिर पनि लाउ, यसो यसो पारेर। अगाडि पनि लाउ। अनि यसो अगरबत्ती मजाले गरेर बाल्यो भने त्यसरी आगो बाल।
ल, चुला पूजा हुँदैछ है। यो चुला पूजा चाहिँ विशेष गरी कहिलेकाहीँ पूजै नगरी गर्दाखेरि चाहिँ अब मान्छे विशेष बिरामी हुने त्यस्तो समस्याहरू आउनु भएकोले अनि हामीले चाहिँ चुला पूजा गरेर गर्छौँ।
मजाले बोल, खै खै खै।
ल, चुला पूजा भइसकेछ है अब हाम्रो यहाँ।
उताबाट आऊ, उताबाट, यताबाट। ल आगो बाल, ल आगो बाल यहाँ यसले।
त्यसरी बल्दैन होला हौ ईशा। ल, हाम्रो चाहिँ चुला पूजा भयो है साथीहरू यहाँनिर। अब चुला पूजा चाहिँ भयो, आगो चाहिँ मर्छ कि बाँच्छ?
हाम्रो एकदम ठुलो ठुलो।
के ठुल्ठुलो होस्? हाम्रो पुरी ठुलो होस्, हाम्रो ठुल्ठुलो होस् भन्छ नि। ल, त्यस्तै हाड बिनाको जिब्रो चाहिँ लटपटिन्छ क्या कहिलेकाहीँ। ल, अब हाम्रो लगभग चुलामा आगो हामीले बालिसकेका छौँ।
यिनीहरू के गरिरहेको?
अनि यो पुरी पोल्नको लागि कराई सानो छ यहीँ, सानो कराई रहेछ। अब यही कराई,
मार्नु
यही कराई पाक्ने होला सायद। कसले माझेको? तैँले माझिस् आज? आमामामा।
दुईजनाले कराई पनि बसाउ।
जेन्जीहरू बलकर। ल ल ल ल ल ल ल ल।
ल पूजा पनि।
Yograi 9 Vlog.
ल अब यहाँनिर चाहिँ हाम्रो विशेष यो बेल्नको लागि यहाँ तयारी छ। ल अब चाहिँ आगो बलिसक्यो, हाम्रो चुलामा आगो बल्यो। पुछ पुछ। ल विशेष हाम्रो चाहिँ भोलि सांस्कृतिक कार्यक्रमको लागि स्टेज तयारी हुँदैछ यहाँनिर। अब यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ भोलि, विभिन्न सांस्कृतिक कार्यक्रमहरूको लागि हामीले यहाँ स्टेज एकदम तयारी गर्दैछौँ भने यता पुरी पकाउने टोलीहरू तयारी भइसकेछ। ओ हो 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 हो, यस्तो पो हुँदो रहेछ, पाक्न थाले। ल ठिक छ, यता पाक्न थालेछ है हाम्रो। नो चामलको बोरा जस्तो भइरहेको छ
यो निकाल्दिउँ हेर्नु त यो।
त, अलिक भएको छैन होला, एकछिन
तेल कम भएको छ, तेल
आहा, यस्तो पो हुँदो रहेछ त यो त,
देख्नु हो
देख्दैछु।
यहाँ हाल्न पनि आएन। भयो भयो, अब धेरै नहालिदिनु न।
ए यार यार हो,
रातो भएको हुन्छ। दुवै पाटो रातो।
उ त्यो निकालिदिँदा हुन्छ होला। ऊ त्यो अँ रातो होइन। ए ल यसरी बेलेर तयारी गरेर अनि अब हाम्रो चाहिँ पुरी पाक्न थालिसक्यो त। धुवाले धुवा यस्तै हो। अनि यो खोलेको हुन्थ्यो नि त यिनीहरू।
खोल्दिनँ त्यो जाडो हुन्छ तँलाई।
ल
Yograi 9 Vlog.
कस्तो लागिरहेछ तिमीहरूलाई?
खुट्टा गल्छ, ढाड गल्छ, आशा घरिघरि सिगान निस्किनु पनि बेर लाग्दैन।
अहिले सिकाउनु नजान फेरि त्यहाँ, अहिले फेरि त्यसो भन्दै पकाएपछि कसले खान्छ अहिले?
त्यही त सिगान भाले गर्ने।
त सिगान सरीको त नभन है, म त भोलि खाँदिनँ नि फेरि। ल टन्नै पाक्दैछ होइन त, कस्तो छ, गलिसकियो।
आगो धेरै नलाउनु है अब। अघिदेखि उफ्रिनु
ल ठिक छ।
खोइ आएको गए।
फाइनली हाम्रो यहाँनिर भुटुन निकाल्दैछौँ। अनि अब यो के भन्छ अरे, यो पुरी पोलिसकेको पाकिसकेको छ। अनि यता एक कन्ती भनेको त आधी देखिन्छ त, आधीभन्दा थोरै। अनि यतातिर एक बोरा, ओहो निकै भएछ त। अनि यता एक कार्टुन। आहा, पुरी त खतरा भएछ है पुरी। ल ठिक छ, अब हाम्रो यति नै हो पुरी। एक बोरा, एक कार्टुन र आधी कन्ती भएछ। अनि हामीले भुटु निकाल्दैछौँ तेल, भोलि यसैमा तरकारी पकाएर खानु पर्ला। ल ठिक छ। दुर्गा माता कडा काम गर्छ हाम्रो दुर्गाले। ल ज्वाइँहरूलाई भोलि पर्सि यसले मजाले पाल्ने भयो।
नदेखाउनु न सर,
यता हेर्न एकचोटि, हेर्न
नदेखाउनु न सर। यहाँ रातो न पिरो, यहाँ सिगान मात्रै बाँकी छ।
सिकाउँदै नझार है फेरि, परैबाट।
धुवाँ लिएर
पहिले निकाल है, बिस्तारै निकाल।
धुवाँ र तापले गर्दा आज सबले सिगान मात्रै कुरा गरिरहेछ यिनीहरूले। सुजनाको हात देखाउ त कस्तो भयो अरे?
छैन मेरो त।
ए यस्तो भएछ,
अहिले त भइसक्यो
सेलाइसक्यो। ल यिनीहरू खतरा कामदारीहरू हो क्या,
भयो म निकालौँ।
खतरा। खुट्टा त। ल अब हाम्रो विशेष यहाँ चाहिँ बिस्कुट खाने प्रतियोगिता विशेष साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ गेम खेलाउन लागिरहेका छौँ। अब कसले बिस्कुट खाएर चाहिँ प्रथम स्थान हासिल गरेर पुरस्कार लिन्छ त्यो त थाहा छैन।
ल कौरव
अब सबजना बिस्कुट खान तयारी हो?
यिनीहरू चाहिँ खानु भनेपछि सबै खाने होला हातमा लगेर।
ओ यसो थाहा हुन्छ एकछिनमा।
सुन है, यो गेम तिमीहरूलाई थाहा छ कि नै? थाहा छ? ल यसले चाहिँ बिस्कुट खाने खेल प्रतियोगिता है, र यसको एउटा एक दुईवटा नियम पनि छ। तिनीहरू नियम खेल्नुभन्दा अगाडि सबैभन्दा सुरुमा सम्पूर्ण विद्यार्थी भाइबहिनीले हात पछाडि बाँध्ने।
अफिस
पुरै यसरी हात बाँध्ने है, हात यसरी बाँध्ने पुरै।
पछाडि हात बाँध्ने यसरी यता
त्यो हात यता अगाडि ल्यायो भने
हात अगाडि ल्याउन पाइएन।
यसरी
पुरै बाँध्ने हात।
मिलेर बिस्कुट लाएर खाने।
बिस्कुट खाने
बिस्कुट खाने।
हात कसैले अगाडि ल्याउनु पाउँदैन।
सुन है, सबैभन्दा सुरुमा हात बाँध्ने पहिलो नियम। अब यो हात पुनः मिलाउने अनि बिस्कुट हजुर बिस्कुट कक्षा 6 र 8बाट है, निशाना राई लाइनमा बस्ने, यमुना बस्ने, प्रतीक्षा आचार्य, भुवन कार्की, ईशा चौधरी, तिलक खड्का, स्मरण अधिकारी, केसिना मगर, दिवस राई, सिन्जना चौलागाई। ल लाइनमा आउने छिटो। हामीसँग होइन समय एकदमै छोटो रहेको कारणले गर्दाखेरि
हाम्रो विशेष गरेर वसन्त पञ्चमी अथवा श्री पञ्चमीको अवसर पारेर हामीले चाहिँ आज विभिन्न सांस्कृतिक कार्यक्रमसहित आज हाम्रो यहाँ विभिन्न एकदम रमाइला रमाइला गेमहरू भइरहेको छ। अनि त्यस कारणले अहिले जुन 3 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई बिस्कुट खाने कार्यक्रम सक्यो भने अब 6, 7 र 8 को बाँकी छ। अब 6, 7 र 8ले पनि बिस्कुट खाने कार्यक्रममा सहभागी भइरहेका छन्।
यो गेम खेल्दै गर्दाखेरि होइन हाँस त पक्कै पनि उठ्नेछ, तर त्यो हाँसलाई चाहिँ एकदमै कन्ट्रोल गरेर राख्नुपर्ने अवस्था आउँछ है। किनभने हाँसिदिँदा साथीलाई हेरेर हाँसिदिँदाखेरि साथीले त्यो गेम बिचमा छोड्ने, हाँसिदिने होइन, अनि जित्नुमा हाँसी गर्न नसक्ने भएको कारणले गर्दाखेरि हाँस्न चाहिँ मनाइ छ है। साथीलाई खिचिमिची ल बिस्कुट पाइसक्यो सबैजनाले? बिस्कुट पाइसक्यौ? मैले अघिको जस्तै भन्नु।
अनि यो सेकेन्ड। ओहो, ल दिदी बहिनीले त हल्का जमाएछ त।
राम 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 राम।
ल, हाम्रो बिस्कुट खाने कार्यक्रम पनि समाप्त भइसकेको छ। 9-10।
साह्रै नै मिठो गेम लाग्यो वास्तवमा पनि। गेममा पार्टिसिपेट गर्ने र त्यसै गरी पुरस्कार पनि पाउने विधिबाट फाइदा फाइदा देखियो मेरो गेम साह्रै रोमाञ्चक लाग्यो हामीलाई। अनि त्यसै गरेर दोस्रो स्थान हासिल छ स्वर्णिम कार्की। उहाँले चाहिँ बिस्कुट खाने प्रतियोगितामा दोस्रो स्थान हासिल गर्ने भने निशा चौधरीले चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएको हामीले पुरस्कार वितरण गरिसकेका छौँ। त्यस्तै गरेर अब हामी कक्षा 6-8को विद्यार्थी भाइ बहिनीहरूको नाम हामी वाचन गर्न लागिरहेका छौँ। स्मरण अधिकारी, ईशा चौधरी र सुदीप चौलागाई। तृतीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ सुदीप चौलागाई। र यो पुरस्कार वितरण गरिदिनको लागि हाम्रो विभासलाई हार्दिक अनुरोध गर्दछु, विभास अध्यक्ष। त्यसै गरेर दोस्रो स्थान हासिल गर्ने बहिनी ईशा चौधरी, यो पुरस्कार पनि हाम्रै विद्यालय व्यवस्था अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रथम स्थान हासिल गर्ने भाइ हुनुहुन्छ स्मरण अधिकारी।